5 वर्षमा जे जति काम हुनुपर्थ्यो र जनतालाई जे जति राहत दिन सक्नु पर्थ्यो त्यो चाहिँ नभएकै हो। मैले अहिले तपाईँहरू पत्रकार मार्फत सुदूरपश्चिमको आम जनतालाई, राजनीतिक कार्यकर्तालाई भन्नुपर्दा हामीले निकै ठुलो सपना देखेका थियौँ। वामपन्थी गठबन्धन गरेपछि, पार्टी कम्युनिस्टहरूको एकता गरेपछि देशमा राजनीतिक स्थिरता होला र आर्थिक विकास, समृद्धि र जनतालाई राहत, शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा धेरै काम गर्न सकिएला भन्ने सपना देखेर नै हाम्रै पार्टीले, अझ मैले नै त्यो प्रस्ताव अगाडि सारेर वाम गठबन्धन र कम्युनिस्ट एकता गरेको हो। त्यसलाई जनताले निकै उत्साहको साथ समर्थन पनि गरेका थिए। तर दुर्भाग्य भन्नुपर्दछ, हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्रीबाट हामीले चाहिँ घोषणापत्रमा भनिए जस्तै वाम गठबन्धन र पार्टी एकताको बेलामा गरिएका प्रतिबद्धताहरू सबै उल्लङ्घन गर्दै जाने र सबै अरूलाई निषेध गर्दै जाने र जनभावनालाई कुल्चिँदै जाने हुँदा हुँदा संविधानै कुल्चिने भएपछि हामी बाध्य भएर सङ्घर्षमा उत्रिनु पर्यो। यस्तो सोचिएको थिएन। हामी फेरि पनि यो देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ, फेरि पनि यो देशमा समाजवादको यात्रा अगाडि बढाउन आवश्यक छ। जनताले विकास, निर्माण, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास जसरी खोजेका छन् त्यसलाई सम्बोधन गर्न जरुरी छ। हाम्रो जोड चाहिँ के छ भने यो निर्वाचन र यो निर्वाचनपछि बन्ने सरकारले त्यो काम गर्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। हामी माओवादी केन्द्र त्यसैमा केन्द्रित भएर लागेको।